चाहिँ अनि छेसी गर है।
मुलो खलास हेरेन।
उमाले क्या?
तिनी
सोल्टिनी पास हुन्छ कि हुन्न रहेछ? गुड मर्निङ सबैजनालाई। अनि आज चाहिँ हामी राङमा जाने भन्थ्यो बिहान, त्यो गुम्दातिर, अर्को गाउँमा। बिहान पानी परेर उठ्न सकेन, अनि त्यही भएर यसो बाइकमा जाऊँ भनेर। ल उतै गुम्दामा गएर भेटौँ ल, उता गुम्दाको सोल्टिनीहरू हेर्नु पर्ला भन्छ अब। ल अनि अब हामी चाहिँ गुम्दातिर लाग्यो। खै त नि बाइकमा हिँडेर आउने हो, जाने हो? अब उताको बाटो चाहिँ राम्रो छ भन्छ के अरे, अनि त्यो भएर। भेना नि आयो। अब बहिनी र दिदी चाहिँ अब त्रिपलबाट जान्छ के अरे, हामी चाहिँ डबल। अब स्कुटरको त्यति पावर हुन्न, त्यस्तै त्यस्तो बाटो छ है। ल अब उतै गुम्दामा गएर भेटौँ ल। अनि हाम्रो के अरे राङ के अरे सिङ्लाको मान्छे, सिङ्लाको नि आएर चाहिँ है राङमा। यहाँको केटी, यहाँको केटा केटी यहाँको बिहा गरेर है। हेर्नुहुन्थ्यो के अरे, अब एकचोटि उतै गुम्दा गएर गुम्दामा नि हेर्नु जाउँ ल। अहिले चाहिँ हामी खोर्खाङ डाँडामा पुगेँ। यहाँ अब भेनाहरूलाई कुरेको के अरे, भेनाहरू चाहिँ तेल हाल्न गएको थियो उता रिन्जिलिङमा। नयाँ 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 बस्ती त त्यो माथि है, यहाँ भोलि गएर भिडियो बनाउनु पर्ला जस्तो त्यो माथि। त्यो रिन्जिलिङ हो, त्यो रिन्जिलिङ, यो फ्याप्सी, मुनि गैरी गाउँ है। गैरी गाउँ त नदेख्दो रहेछ, पुरानो गाउँ त मुनि लपक्कै छ घरै घर। त्यही भएर हिँड्न झ्याउ लाउँछ क्या, त्यहाँबाट यहाँ आउँदै एक घन्टा लाउँछ, त्यहाँबाट माथि जाँदै अझै लाउँछ अझै। गाउँघर त छर्लङ्गै देख्ने चाहिँ। हामी जाने चाहिँ उता हो गुम्दा। गुम्दा नि ठुलै छ है। अब राम्रो देखेन, अलि उतै गएर देख्छ होला। बारपाक पछिको लाप्राक, लाप्राक पछिको गुम्दा होइन ठुलो गाउँ।
अहिले यहाँबाट देखिन्छ उता डाँडा।
अनि उता पारी चाहिँ सिङ्ला भयो। सिङ्ला थमनसिंह गुरुङको गाउँ, भिक्टोरिया क्रस। गजेघले बारपाक है। अनि उता पारी केरङजारे। अनि त्यो चाहिँ याम गाउँ हो। यामा गाउँ। अब सुशीलको फोन भए जुम गरी गरी देखाउनुहुन्थ्यो, मेरो फोनमा त्यस्तै हो। हिँड्दिनँ हामी, बाइकले त भेटाइहाल्छ। हुन्छ। यो चाहिँ गोठहरू रह्यो होइन लाप्राको गोठ। अब अहिले चाहिँ यहाँ हुन्छ, अहिले पछि चाहिँ वैशाख जेठतिर त हिमालतिर हुन्छ है?
होइन, असार साउनमा हो, हिमालमा हुन्छ।
हिमालतिर? ए, अहिले चाहिँ मुनि झारेको?
अहिले चाहिँ मुनि झारेको।
गोठहरू चाहिँ।
अस्ति भदौमा झारेको।
त्यो देखेको गुम्दा अलि राम्रो देख्छ भने चाहिँ उताबाट, उतैबाट खिच्नुपर्छ कि है। ल, बाटो त तेर्सो तेर्सो छ भन्छ के अरे। ल, स्कुटरले कति टन्नै घुमायो अरे स्कुटरले चाहिँ। ल, अब चाहिँ गुम्दा देखेँ के अरे, राम्रो रहेछ। उता साइडमा अझै छ होला नि घरहरू त उतातिर नि पछाडि? त्यति नै हो, लाम्चो रहेछ है गुम्दा चाहिँ। अच्छा, ठाउँ चाहिँ दामी। अनि पहिला कहिले के अरे 72 सालमा कतिमा भूकम्प आएको?
72 साल।
72 सालमा भूकम्प आएको मेन उस चाहिँ उ त्यो है, उ त्यो यो पहिरो गयो भने पहिला त्यहाँबाट सबै माटो के पुरै रहेछ त।
पुरै पहिरो नै गएको छ।
पहिला पहिरो रहेछ। त्यो मैले देखाएको यो हो त्यो 72 सालको मेन भूकम्प आएको इपिसेन्टर ठाउँ चाहिँ त्यो है। त्यो त बारपाकमा पर्ने रहेछ त। गुम्दा र उसकोमा पर्ने रहेछ है। लाभुको सिमाना। पहिला त्यो भूकम्प आएको ठाउँ। के अरे 2072 मा वैशाख 14 गते।
12 गते हो।
12 गते भूकम्प आएको ठाउँ त्यो चाहिँ। चाहिँ बारपाकमा नपर्ने रहेछ है। गुम्दा र लाभुको उसमा पर्ने रहेछ। हामी जाने लाभु थियो क्यारे बिहान, पानी पर्थ्यो क्यारे, के जाने भन्ने उस भयो। अनि अरूहरू त बिहान हिँडिसक्यो, गुम्दा नि कटेर लाभुतिर पुग्दै होला अब त। राङ। अब जस्तै अब हाम्रो अरू सिङ्लाको मान्छे नि आएको है, यता बिहा गरेको भएर यता यहाँ। अब यताबाट नि आउँदै होला अझै। गुम्दाबाट छैन?
गुम्दाबाट त छैन।
लाभुबाट?
छैन।
धेरै नै रहेछ। बिहा गरेन क्या यो वर्ष? ठाउँ चाहिँ हरियो छ। बाटो चाहिँ हरियो छ है।
फाइनली सिङ्ला।
यस्तो थियो क्या, अनि यस्तो भयो।
कुन चाहिँ थियो? यो डाँडा?
यस्तो भयो भूकम्पले।
एपिसेन्टर।
पहिला यस्तो छ नि।
खै कस्तो थियो, चुचु थियो रे मैले।
अब हुँदै के यस्तै छ।
ए, भत्के।
के अरे यस्तो बिचमा त भत्क्यो।
फले चाहिँ हातमा।
अहिले चाहिँ अब यत्रो वर्ष भएर घाँस पलाएको होला होइन?
भूकम्पको कति वर्ष भइसक्यो नि?
10-11 वर्ष।
10 वर्ष हुन लाग्यो, भयो क्या। एपिसेन्टर गएको ठाउँ। धार्जे डाँडा कता हो?
धार्जे डाँडा माथि।
माथि हामी गएको थियो कि पहिला नि?
पहिला?
अँ, हामी पहिला गएको।
म होइन, यिनीहरू।
ल है।
एपिसेन्टर भनेर लेखेको छ त्यहाँ पनि।
घुम्न जाने भनेको।
कहाँ हो यो?
नयाँ बस्तीको माथि।
यहाँ घुमेर के गर्ने त नि अब, कता जाने अब?
अब गाउँ घुम्न जाने।
गाउँ घुम्न नि? ठाउँ चाहिँ राम्रो है।
हँ? किन? भोलि बस।
छुट्टी त।
यहाँबाट खस्यो भने त मान्छे त सकिन्छ होला।
यो त सिधै तल रहेछ।
यहाँ त नि मान्छे खस्यो भने त। के दियो यसले? धेरै मान्छे मरेको छैन अरे यता त, ढुङ्गा त्यति देखेँ च्यान डाँडामा।
च्यान डाँडामा त यहाँबाट घुम्नु कि त माथि, माथि नै छ च्यान।
माथि नै हो च्यान डाँडा? यहाँ भुते ताने क्या? अनि उता पारी चाहिँ लप्सी बोट रे, यो पारी यो डाँडाको पछाडि लाबु। खास राङ लाबु थियो क्या अरे। हामी त बिहान आएर यहीँ सिङ्लाखा मात्रै, के अरे, गुम्दाखा मात्रै आएर घुमेर फर्किने हुन्थ्यो। अब त्यस्तै भयो, अरूहरू त पुगिसक्यो अरे। पुगिसक्यो होला है लाबु, राङमा जानेहरू।
लाबु होइन।
लाबु त
त्यो डाँडा पछाडि हो, खोइ पुग्यो कि पुगेन थाहा छैन।
न त सबैजना नाच्दै गीत गाउँदै जान्छ। अहिले चाहिँ हामी गुम्दा गाउँ घुम्दै। आज है फुल, आज टिका नि लागेन, बहिनी त लगाएर रहेछ।
कहाँबाट हो बाटो यो?
हँ? तिनीहरू नि हरायो होला बहिनीहरू नि। त्यहीँ रहेछ। हो, त्यस्तै रहेछ, लामो यस्तो एक करोड मुनिसम्म रहेछ है। यहाँ त अलिक बिल्डिङ बिल्डिङ घर रहेछ त। मना दिदी, यता त अलिक बिल्डिङ बिल्डिङ घर रहेछ है। के भएर?
त्यो डाँडाबाट चाहिँ अलिक राम्रो देखिन्छ कि। अघि त्यो हाम्रो हँ?
यहाँ नि हिउँ पर्छ? यहाँ नि हिउँ पर्छ?
पर्छ।
पर्छ है।
पहिलातिर पर्थ्यो, आज
घरहरू चाहिँ राम्रो राम्रो रहेछ। भाषा त आमामा चाइनिज बोले जस्तो लाउने यार। भाषा त चाइनिज बोले जस्तो लाउने क्या। पहिला त भूकम्प नजाँदा कस्तो थियो यहाँको घर नि? लाप्रा कस्तो थियो?
सिङ्ला भन्दा नि राम्रो छ है।
यहाँ चाहिँ अलिक सुनसानै रहेछ कि राङमा गयो क्या सबैजना, अरू अरू गाउँ, पारीको गाउँहरू गयो क्या? सुनसान छ क्या। ऊ मादलको आवाज आहा। त्यो त अघिकै होला। त्यस यहाँ चाहिँ अलिक सुनसानै रहेछ। हाम्रो गाउँको जस्तो नरहेछ। हाम्रो गाउँमा त च्याउ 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 हुन्छ। जस पिस रहेछ, रमाइलो, आनन्द, शान्ति। ल भिडियो खिच। कता जाने? खाजा खान जाउँ न, भोक लाग्यो। मना दिदी, मना दिदी, मना दिदी, खाजा खान जाउँ न, भोक लाग्यो। तल खा रे। ए टिकटक बनाउँदै रहेछ, हेरेको सावधान लजाएर हाँसिरह। अहिले चाहिँ हामी रेन्जिलिङ जाँदै खाजा खान जाने भनेको, अनि उता खासै पाएन, अनि त्यही भएर नि यतै रेन्जिलिङ जाउँ भन्यो। ल गुम्दा नि घुम्यो। त्यो गुम्दा त अलिक सुनसान है। बहिनी, गुम्दा के सुनसान है, दसैँ नलागे जस्तो सुनसान रहेछ उता चाहिँ। जस अब उतै रेन्जिलिङ जाने, त्यहाँबाट मुनि गाउँ जाने। अब त्यही हो, अब मुनि गाउँमा अब अरू अरू गाउँकोहरू आउँछ कि त राङमा, अनि त्यही हेर्दै बस्ने। अब
सक्यो होला, त्यो पनि फर्किसक्यो होला नि।
फर्किनु होला, बस्छ होला नि। फर्किन्छ, फर्किन्छ भन्छ, जाउँ न त मुनि गाउँमा।
कहाँ बस्छ, फर्किन्छ नि।
यो हात यस्तो भएको के।
अहिले चाहिँ हामी रेन्जिलिङमा पुगेँ। जोस् यो बाइक के हुन्छ र होइन, अफ रोडमा यस्तो हिँडेर पुऱ्याइदियो अरे स्कुटर लिएर। बाटो ध्वस्तै थियो, भिडियो मात्रै नखिचेको, बाटो त ध्वस्तै थियो। ए बोक्ने उचाल्ने के गर्दै जसरी पनि गुम्दा त पुऱ्यायो, फेरि ल्याउनु आउँदा पनि बाटो अप्ठ्यारो थियो, त्यो जसो जस्तो भयो नि आयो। जस मान्नै पर्छ स्कुटरलाई चाहिँ। अब मान्छेहरूलाई अब एन्ट्रो सेन्ट्रो किन्न थोरै हुन्छ, डिओ किने नै हुन्छ है। अनि अहिले चाहिँ हामी दाइको रेस्टुरेन्टमा आएको, यसो अब खाजा खाने।
म त्यो जुत्ता हेरेँ।
के दसैँ मनाउने हो कि आज?
दसैँ मनाउने नि।
रेड वाइन हो कि न?
रेड वाइन हो।
पनि चिप्लो ढोका।
राइट, ल आज दसैँ फ्यामिलीहरू
कुला कुला खुवाउँदै
थोरै हाल्ने होला नि।
धेरै छ अब।
ह्याप्पी ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
दसैँ त बल्ल मना।
मुखमा हाल्न
राख्ने होइन कि आज घाममा भन्छ अनि
छ्याङ जस्तै रहेछ,
छ्याङ त हो नि।
अङ्गुरको छ्याङ। अनि यो चाहिँ गिन्डी ससेस होइन, आन्ध्रबाट बनाउने नेपाली ससेस।
मम्मी मातेको।
मिठो जानु।
तिम्रो यो जुस खाऊ एउटा।
मिठो रहेछ।
गिन्डी।
उसिताको बना।
फुल्ने होइन र?
होइन,
फुल्ने।
मिठो छ गिन्डी त। आज यसो फ्यामिलीहरू दसैँ मनाउने।
सब बिग्रेर आन्द्रा एकपट्टि यो घोगा मात्रै एकपट्टि बाँकी।
खै म खोलिदिन्छु।
यहाँ एकैछिन हिउँसो पनि लागिसक्यो भाइ।
बिग्रियो के धेरै बाँकी।
आमामा एकैछिन भाइ।
मैले चाहिएकै छैन, दाइले पहिला खाएको।
अब यहाँ यसो दसैँ मनाएर फेरि मुनि जानुपर्छ सोल्टिनीहरूसँग।
यो हो क्या जुत्ता कहाँ दिन्छ तिमीलाई?
अब चेस।
ल चेस र चेस, खै चेस भन न, चेस भन न।
राइट, माथि वाइन खाएर आएको, यता फेरि सोल्टिनीहरूले फेरि बोलाएर सोल्टिनीको घरमा कफी खान आइला।
जे पाइदियो फेरि। ए ल
के भन्छ?
म आधालाई छैन।
हिजोसम्म त नाचिरहेको थिएँ त, अनुहार देखाइ देखाइ, आज त लजा।
अहिले चाहिँ लाज लागेर एउटा
मुरु कम्पिटिसन नै सुटाइयो।
समयको
भलिबल खेलेको हेर्नु गएन? त्यहाँ मुनि भइरहेछ त। हामी गुम्दा पुग्यो, गुम्दाको त मान्छेहरू सबै ल राङमा गएर रहेछ, सुनसान।
भनेपछि एउटा नै सोल्टी नि भेटेन।
उता त भेटेन।
स्कुल चल, स्कुल चल, कस्तो स्कुल खाने स्कुल खाऊ है।
मैले भेटेको कति धेरै, मेरो एक्सहरू भेट्यो,
यो चाहिँ बिस्कुट
मेरो एक्स गर्लफ्रेन्डहरू भेट्यो।
च्याङ खाने हो।
के को क्याङ, कुन क्याङ?
उसी च्याङ।
हँ?
उसी च्याङ के?
खै एउटा चाखौँ न।
त्यो छानको ल्याउँदैन मैले चिनी छ न।
मलाई अलिकति चिनी।
म
खै के बोल्छ के बोल्छ के बुझेन।
ने मेरो गिली।
ओइ भुसुर न हट्याङ
ने मेरो गिली।
जस हाम्रो यहाँ सोल्टिनीले नि लाली गुराँसको बोटा त दह्रो रोपेर रहेछ। लाली गुराँसहरू टन्नै रहेछ यहाँ नि। राइट, उता त फुलै फलेर ढलिसकेको छ यार, धेरै फुल फलेर। राइट। ए खरायो त टन्नै पाले रहेछ त है, यो पऱ्यो नि पाले रहेछ त। राइट। ए यिनीहरू कचुवा हाँगा हार्नेहरू। ए यही रोटी भने? ए के के रोटी भन्छ गुरुङहरूको रोटी होइन त?
यो त चामलको रोटी। उसी ग्याङ भन्छ क्या।
म त थोरै मात्रै खाने, धेरै त खान्न, चाख्ने मात्रै।
धेरै नै खाउन।
थोरै थोरै चाख्छु। ऊ झन् लाग्यो। ऊ तातो रहेछ।
कस्तो तातो रहेछ।
आ। मैले फेरि गुलियो नै हुन्न, फेरि चिनी हाल्दैन क्या।
चिनी कहाँ हाल्छ? तर मिठो चाहिँ एकदम मिठो हुन्छ है।
मिठो त्यो चामल र तेलमा मात्रै होइन। केमा के केमा युज गर्छ त्यो? राङमा मात्रै युज गर्ने हो कि के केमा गर्ने हो?
अँ, राङमा मात्रै हो क्या।
राङमा मात्रै हो, राङको स्पेसल हो।
गुरुङहरूको।
पहिला बिहे गर्ने बेला पनि चिबम लाँदाखेरि रक्सीसँगै बमसँगै लाने हो क्या यो।
यो पनि?
अनि छेवारमा पनि।
छेवारमा पनि।
छेवारमा पनि।
छेवारमा त छेवारमा त झन् 4-5 हजार बनाउनु पर्छ।
जम मणिकाङ। यो यस्तो कतिजनालाई दिने हो र?
5,000 नै पुग्दैन होला।
यो गाउँभरिको मान्छे नि।
गाउँभरिमा हो? यहाँ त 700 घर छ नि, कतिजना दिने हो?
10वटा 12वटा त्यसो दिने हो क्या।
त्यस्तो बिस्कुट छ भने नि बिस्कुट भने।
बोपो खान्छ गाउँमा आएर नि बिस्कुट खान्छ। अब यति खाएर अब मणिकाङतिर जानु पर्ला यसो। कि भोलि त सकिन्छ होला है? अँ, सकिन्छ होला है। 6 बज्न लागिसक्यो। मणिकाङ त हुक्का खाने होइन?
तिम्रोमा फ्लेभर छ भने होइन?
मम्मीले फाल्दै रहेछ नि।
अब भन्छु अब यति खाएर जाउँ न त मणिकाङ। सब्सक्राइब पनि भनिदिनु न।
लाइक गरिदियो, सब्सक्राइब गरिदियो। यो चाहिँ लोकल रक्सी खाने हो।
खै छैन बरु यस्तो कफी पनि के दिएको मलाई त बरु रक्सी दिनु हुन्थ्यो नि यहीँ पारेको।
अहिले त्यो चाहिँ फाल्ने होइन नि, खाउने लास्ट चाहिँ सातो राख्ने
ल ल, कहाँ मलाई त कहाँ यस्तो कफी दिएको अघि नै, अघि नै दिनुपर्ने नि तताएर।
के?
ल ल। सोल्टिनीले पारेको रक्सी नि खान पाउने भन्छ।
ल यो रोटी खाऊ न अहिले चाहिँ म एकछिनमा दिन्छु कि, पहिला कफी खाऊ अनि रक्सी दिन्छु। रक्सी त कति कति छ, चिसो पनि छ, फेन्टानो खाऊ नि।
अनि के को रक्सी हो र?
कोदो हो।
कोदो त होइन होला, अर्कै बास्ना हुन्छ त।
कोदोको हो नि।
कोदो मकै जौ के के हुन्छ भने त मिक्स हुन्छ भनेर त्यो त।
अँ, प्रायः चाहिँ कोदोको बनाउँछ है।
ल ल, चाखिदिनु पऱ्यो नि सोल्टिनीले बनाएको पनि।
के हुन्छ अब थाहा छैन।
ल ल।
ताइ चाहिँ अनि छेसी गर है।
अँ, म खलास छैन।
उमाले क्या? कहाँ मन तातो मात्रै भनेको, ठिकै रहेछ।
ए खासमा निन भयो निन चाहिँ छेमी दिने निन नै छेमी।
सोल्टिनी पास हुन्छ कि हुन्न रहेछ? खै यता भिडियो गरिदेऊ न।
हाम्रो सोल्टी यहाँ रक्सी खाँदै हुनुहुन्छ।
कडा कि के हुन्छ यो?
लोकल।
स्मेल छुट्टै होइन, छुट्टै हुने कि मर्चा होममेड मर्चा भएर हो क्या हो?
लोकल रक्सी।
लोकल रक्सी। सोल्टिनीले मिठो पार्दो रहेछ है ल। पास भयो।
बाबा ठुलो बाबा थियो।
कति काला। यो चाहिँ।
ठुलो बाबा थियो रम्दो।
राइट। अनि यो खाने सितन छैन? यो खाने सितन छैन?
सितन त के खाने त, मासु खाने?
अँ, त्यो सुकुटी रहेछ त।
यो चाहिँ के को मासु रहेछ क्या, खान मिल्ने हो कि नमिल्ने हो?
कहिलेको मासु हो यो?
ताजा ताजा खाने यो कहाँ पहिलाको दसैँको हो क्या?
2 वर्ष अगाडिको दसैँ।
यो खाने त।
गिन्डी त बगिन खाएर आएको।
कहाँ छ मासु?
आफ्नै घरमा थाहा छैन मासु नि।
म मासु खाँदैन, छुँदा नि छुँदैन झन् खासमा भन्ने हो भने त।
अँ त्यो भयो नि हुन्छ, छुर्पी यसरी खाम्ला नि।
चाउचाउ खाने?
ए चाउचाउ नि को खान्छ? त्यो छुर्पी यसरी खान्छ किन हुन्न। ल सितन्या है, कस्तो बनाएर रहेछ त नि।
खै ङासा तिमाङ चेरङ खिच्दिम याङ मुट्टा।
मिठो छ, तिमीले त यस्तो नजिक ल्याइदिने हेर्दा।
त्यही खिचिदिन्छु, राम्रोसित खिचिदिन्छु।
मिठो छ।
यहाँ खुर्सानीको अचार हालिदिउँ?
छ भने हालिदिउँ न।
छ नि।
सोल्टीलाई कति माया गरेको।
न यहाँ चोबेर खाऊ पर्यो यसरी।
उयो यसमा चोबेर खाऊ।
यसरी चोब अनि खाऊ है।
हुन्छ हुन्छ।
चस्मा पो कोलामा पावर फुल।
ए पावर त दिन्छ तिमीलाई त रक्सी खानै पर्दैन। ल दामी भएको झन्।
खतरा त हुन्छ कहाँ छ।
आलु पनि
कुला कुला है पावर।
आलु
पावर कति छ यसमा?
भयो। बाघले कहिले आलु खान्छ?
ल दियो
लोया भए।
रक्सी खाने त म तताइदिन्छु। म छिटो त भोलि कसो पनि भ्याउँदै।
हो अझै तताइदिनु लाग्यो।
काङ्गो छिथौँ न छिन थौँ त तमनाके।
चाहिँ मिमा कुलाले सुने मिमा लगाउनु।
म धौँ।
ल, मेरो लागि होइन यो नि।
अँ त्यो पुरा अब आउने जाने जाने हुँदैन।
अब खाएर प्रोग्रामतिर जानु पर्ला जस्तो झल्लिँदै। अब चाहिँ हामी ग्राउन्डतिर जान लाग्यो। अब आजै हो लास्ट दिन, भोलि ब्याक टु पोखरा गइन्छ। अनि प्रोग्राम हुन्न भने? हुन्न रे प्रोग्राम? झन् आज प्रोग्राम हेर्ने भनेर बसेको त। अब भोलि हामी पोखरा जान्छ नि। अब बहिनीको काम नभएको त जानुहुन्थ्यो। म त त्यो भनेको अरे बहिनीलाई मैले। अब बहिनी आजै लास्ट दिन हो, अब बस्न त मन थियो। सक्यो रे? भल्लो सक्यो नि का? मान्छे कहाँ जान्छ नि अब? मणिगाङ जाऊँ न त। हँ? मणिगाङ जाऊँ न त भन्छ त उतै डाँडामै। फाइनल भोलि रे, मैले नि यति बुझिसकेँ भाषा। खै भलिबल हेर्नु जाने भनेको भलिबल पनि सकियो रे। अब के हेर्नु त नि अब। ल अनि अब चाहिँ हामी पोखरा जानु लाग्यो। जस बस्न मन थियो, अब बहिनीको काम भएर। भेडे त पोखरामा भेटिहाल्छ नि भेडालाई त। जस गाउँलाई बिदाई गर्दा चाहिँ कस्तो हुन्छ नि, मन खिन्न हुने क्या। ल अनि अब उतै अब रिन्जिलिङमा जान्छ होला दाइको घर गएर अनि भात खाना खाएर अनि एकछिन गुप्सीतिर घुमेर त्यसपछि ब्याक टु पोखरा अनि त्यसपछि फिसिङ भ्लगहरू आउँछ त्यहाँदेखि। ल अब उतै माथि गएर भेटौँला। ल यता हामी दाइकोमा खाना खान आएको, खाना खाएर ब्याक टु पोखरा। यस हजुरहरूलाई अब आउन मन छ भने जस होटलको सबै सुविधा छ, सुत्नेदेखि वाइफाईदेखि सबैको सुविधा छ। यस र यो चाहिँ लाप्राक रेन्जिलिङ। अब खाना खान्छु अनि त्यसपछि ब्याक टु पोखरा। गुप्सी घुम्नु होला नि एकछिन। ल अब हामी चाहिँ गुप्सीतिर लागेको, अब यसो त्यहाँतिर फोटोसोटो खिचेर त्यसपछि ब्याक टु पोखरा। जस हजुरहरू आयो भने बस्न सक्नुहुन्छ। होटेल निकेश रेस्टुरेन्ट, जस खाना बस्न सबै सुविधा छ। अब चल्यौँ। अहिले चाहिँ हामी के अरे नयाँ बस्ती गुप्सीमा पुग्यो। अनि जस हजुरहरूलाई घुम्न मन छ भने जस हुन्छ नि, आउन मन छ भने चाहिँ जस बाटो चाहिँ राम्रो छ, पहिलाको भन्दा धेरै राम्रो भयो। जस मेरो डिओ नि आयो, प्लस कोही कोही ठाउँमा मात्रै लिनु अप्ठ्यारो छ, नत्र बाटो राम्रै छ। अनि यहाँ चाहिँ फेरि मान्छेहरू खासै बस्दैन क्या। अहिले यहाँ बस्ने नि जस होमस्टे गरेर बस्नेहरू चाहिँ बसिरह, होमस्टेहरूको व्यवस्था छ यहाँ चाहिँ। अनि जस रमाइलो भनेको चाहिँ जस मुनि गाउँमै हुन्छ क्या रमाइलो चाहिँ। यो त घुम्न यहाँबाट चाहिँ फेरि हिमालहरू राम्रो देख्छ क्या, हिमाल अनि लेक पनि छ क्या।
लगभग यो चाहिँ 2700को हाइटमा छ यो चाहिँ। अनि हल्का माथिको चाहिँ 3000को हाइट हुन्छ। मोम्चे डाँडा छ, अनि पुसु डाँडाहरू छ, घुम्नलाई राम्रो राम्रोहरू छ, भेडा बाख्रा गोठहरू टन्ने छ। जस दामी छ कि जस अब जस हजुरहरू आएर भिजिट गरे भने थाहा हुन्छ जस। आज अब लास्ट दिन, अब लाप्राकलाई हेर्ने नि। ल बाई। अब ब्याक टु पोखरा। अब बाटो पो कस्तो छ होला, एकछिन हेरौँ न, अझै चित्त बुझौँ न। जस आएर भिजिट गर्न सक्नुहुन्छ हजुरहरू, जस एकचोटि ट्राई गर्नु होला, आएर भिजिट गर्नु होला। अनि अब हजुरहरू घान्द्रुक सिक्लिस कता कता गएको गएको छ भने यो गाउँ गएर पनि दिनु होला, अनि हजुरहरूले आफै बुझ्छ क्या, यस्तो अन्डर रेटेड छ कि ठाउँ चाहिँ। यहाँ चाहिँ फेरि जाडो महिना चाहिँ जाडो हुन्छ, फेरि चिसो हुन्छ, पानीहरू सब आइसले जम्छ। जस रमाइलो चाहिँ फेरि मुनि गाउँ रमाइलो, प्योर लोकल अर्ग्यानिक भाइब्स। अब हजुरहरूले जे खाए पनि यहाँको फेरि यहीँ पारेको, यहीँबाट हुन्छ नि। अब तरकारीहरूदेखि सबै यहीँको हुन्छ कि, अर्ग्यानिक हुन्छ सबै। त्यही हो, एक दिन बनाउँछु, एक दिन राम्रो क्यामेरा स्यामेरा सेटअप राम्रो ल्याएर एक दिन चाहिँ राम्रो प्रमोसन गर्छु गाउँको भन्ने सोचिरहेको। जस अहिले चाहिँ यत्तिकै। जस यो कागको नि स्वरै सुकिसक्यो यार। जाउँ। यसो हेरेर चित्त बुझाएको क्या। ल अहिले चाहिँ हामी बारपाक पुग्यो। जस बाटो चाहिँ त्यस्तो उस नभएर रहेछ, अस्ति जाँदा अलि नराम्रो पनि थियो, आज चाहिँ अलिक ठिकै रहेछ। जस अझै बाटो बन्न चाहिँ 2 वर्ष जति त लाग्छ होला राम्रो। ल, बारपाक। जस गाउँमा यसो फिल चाहिँ हुँदाखेरि बारपाक चाहिँ फेरि सब बिल्डिङ बिल्डिङ घर भएर। पहिला चाहिँ भूकम्प नजानुभन्दा अगाडि चाहिँ दामी थियो क्या, एउटै घरको थियो, ढुङ्गाको घर थियो, अहिले चाहिँ बिल्डिङको घर। ल, अनि अब यहाँबाट चाहिँ बाटो राम्रो छ, अनि अब उतै पोखरामा गएर भेटौँला। ल, अनि यति भन्दै ल बाई। ल ह्याप्पी दसैँ। ल काले।
Welcome back.
ल सुमन लन्टुपाटी। ल अनि अहिले चाहिँ म पोखरा आएँ। जस गाउँमै बस्न मन थियो, आज झन् प्रोग्रामहरू थियो के अरे झन्, अब बहिनीको काम भएर आउनु पऱ्यो। जस यस्तो गाउँलाई मिस गरिरहेको। त्यही हो, अब ज्यान थाकेछ, अब एक ग्लास लोकल हानेर सुत्दिन्छु।
होइन?
अब ल, अब भोलिको अहिले भिडियो बनाउनु जाउँला नि त हामी, लन्ठु पार्टीहरू।
सुत्दे। पर्सितिर जाउँला नि।
ल है सुमन है, ल ह्याप्पी दसैँ। ल ह्याप्पी दसैँ काले।
ह्याप्पी दसैँ।
ल यति भन्दै ल बाई।
Good night.